हरितालिका तीज नजिकिएसँगै तीजका गीतहरूले पनि चर्चा बटुल्दै जान्छन्। यो क्रम वर्षौंदेखि चल्दै आएको हो, जसले महिला भावनाको संगीतमय अभिव्यक्ति प्रस्तुत गर्दै आएको छ। यस वर्ष पनि युट्युबमा दर्जनौं तीज गीतहरू सार्वजनिक भइसकेका छन्। तीज आउन अझै एक महिना बाँकी रहँदा यो क्रम अझै चलि नै रहने देखिन्छ। परम्परागत रूपमा तीजका गीतहरू महिलाको वेदना, पीडा र सामाजिक अवस्थाको सूक्ष्म प्रस्तुति हुन्। माइती गएकी महिलाहरूले आफ्ना बुबा आमा तथा साथीभाइहरूसँग दुःख बाँड्ने साङ्गीतिक संवादका रूपमा यस पर्वका गीतहरू विकसित भएका थिए। यिनले सांस्कृतिक पहिचान संरक्षण गर्दै सामाजिक सद्भाव र मनोवैज्ञानिक सहारा पनि प्रदान गर्थे। तर पछिल्ला केही वर्ष यता तीजका गीतहरूमा मौलिकता भन्दा बढी दोहोरो अर्थ बोकेका शब्दावली, छाडापन र अश्लीलता बढी देखिन थालेको छ। यस्तो प्रवृत्तिले परम्परागत गीतहरूको आत्मालाई चोट मात्र पुर्याएको छैन, सामाजिक मूल्य मान्यतालाई नै चुनौती दिन थालेको छ। लोकदोहोरी सङ्गीत पनि लोकप्रियता र ट्रेन्डिङको चक्करमा यसै बाटोमा लागेको अवस्था छ। सामाजिक सञ्जालको व्यापक प्रयोग र बजार प्रतिस्पर्धाले गीतकारहरूलाई सस्तो र भाइरल प्रवृत्तितर्फ उन्मुख बनाउँदै लगेको छ। यसले मौलिकता र संस्कृति मर्यादा दुवैलाई गम्भीर चोट पुर्याइरहेको छ। पछिल्लो समय छाडा शैलीलाई प्रस्तुत गर्ने क्रम अहिलेका चर्चित गायक गायिकाहरूसम्म पनि देखिन्छ। कुनै कलाकारहरूले तीजलाई मनोरञ्जनको नाममा डिस्को स्टाइलको पर्व बनाइदिँदा मौलिकता ओझेलमा परेको भनेर आलोचना पनि भइरहेकै हुन्छ। यसबीच गीत सङ्गीतको नाममा प्रयोग भएका अपाच्य शब्द, भड्किला पहिरन र दृश्यले सिर्जना गरेको विवादपछि केही सर्जकहरूले माफी माग्दै युट्युबबाट गीत हटाएका छन् भने कतिपय म्युजिक कम्पनीले भिडियो सम्पादन गरेर पुनः अपलोड पनि गर्ने गरेका छन्। अर्कोतर्फ लोक तथा दोहोरी प्रतिष्ठान नेपाल विभिन्न कलाकार सङ्घ र दर्शक श्रोताको तीव्र आलोचना तथा गुनासोपछि राज्य तहबाट पनि केही पहल नभएको भने होइन, तर त्यो विकृति प्रवृत्ति बनेर चलि नै रहेको छ। लोकदोहोरी कलाकार, सञ्चारकर्मी र सरोकारवालाको टोलीले हालै गृहमन्त्री रमेश लेखकसँग भेट गरी तीजगीत तथा लोकगीतमा देखिएको विकृतिप्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। सो क्रममा गृहमन्त्री लेखकले अपाच्य र समाजमा विघटन ल्याउने खालका गीतमाथि निगरानी बढाउने तथा कडा कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले गीत सङ्गीत क्षेत्रका साइबर अपराध नियन्त्रण गर्न साइबर ब्युरोमा विशेष फोकल पर्सन तोक्ने निर्देशन समेत दिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले कला क्षेत्रमा संस्कृतिलाई बिगार्ने काम बढ्दो क्रममा रहेको प्रति गम्भीर चिन्ता व्यक्त गरिन्।
हामी धेरै दुखी छौँ। हामी चाहिँ हाम्रो यो जुन संस्कृतिमाथि नै प्रहार भयो जस्तो लाग्छ हामीलाई, होइन? विकृति एक किसिमको अब भिडियो गीत मात्रै होइन कि तीजको गीत मात्रै होइन, यसमा विकृति मात्रै आएको होइन, यो हाम्रो देशको यो संस्कृतिमाथि नै प्रहार जस्तो हो यो है।
हजुर।
किनभने तपाईँ हामीलाई पनि तीज नआइदिनु हुन्छ जस्तो भइसक्यो क्या। किनभने यो त हाम्रो संस्कृति हो, हामीले मान्नुपर्ने चाड हो, चेलीको वेदना पोख्नुपर्ने चाड हो, मौलिक पर्व हो। तर यसलाई चाहिँ बिगार्ने काम हाम्रै कला क्षेत्रबाट भयो, एकदम दुःखद छ। हामी चाहिँ राज्यलाई गृह मन्त्रालय जानुपर्ने, हजुरको साइबर ब्युरो जानुपर्ने, यो दुःखद कुरा हो नि त। त्यसले गर्दाखेरिमा चाहिँ सभ्य सुसंस्कृत के अरे सहितको संस्कृति नेपालको अमूल्य निधि चाहिँ हो, त्यसलाई त्यसको प्रस्तुतिकरण देख्दाखेरि साह्रै दुःख लाग्दो छ। यो चाहिँ हाम्रो लोकगीतको नाममा, अन्य गीतको त्यो पर्व विशेष गीतको नाममा चाहिँ यो सामाजिक चाहिँ मर्यादा, सहिष्णुता, मूल्य मान्यतालाई नै खलल पुर्याउने गरेर चाहिँ गीतहरू आइराखेको बेलामा म चाहिँ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म अत्यन्तै दुखी छु, होइन?
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ हामीले कलाकारलाई बन्देज लगाइयोस्, सरकारले हेरोस्, नीति नियम निर्माण गरोस् भनेर हामी मन्त्रालय धाउनु परेको छ। हामी धाउनु पर्ने वास्तवमा चाहिँ हामीलाई लगाम नलगाइयोस्, हाम्रो सृजनाहरू फुर्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ, हामीले गाउन पाउनुपर्छ भनेर जानुपर्ने ठाउँमा हामीमाथि लगाम लगाइयोस्, यो बढ्ता भयो स्वतन्त्रता भनेर जानु परिरहेछ क्या। यो चाहिँ साह्रै दुःखद छ र मलाई लाग्छ यो हाम्रो समाज पनि अहिले अलिकति सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति नकारात्मकतातिर अलि उन्मुख भएको जस्तो लाग्छ। खालि अब मिडियाले पनि त्यस्तै खालको गीतहरूलाई मात्रै किन यस्तो भयो भनेर चाहिँ उहाँहरूलाई स्थान दिने, होइन? गीतहरूले पनि त्यसरी नै भ्यू बटुल्ने, अलिअलि डलर कमाउने हिसाबले पनि मौलिक गीत गाउने कलाकारहरू चाहिँ छायामा परेको, होइन? मौलिक गीत सङ्गीत चाहिँ युट्युबमा कम भ्युज गएको, देख्छु क्या। यो पनि हाम्रो मिडियाले पनि अब मौलिक गीत गाउनेहरूलाई, कलाकारहरूलाई अलिकति प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ है। हामीले 5वटा गीतलाई निवेदन दिएका छौँ है। अनि त्यो निवेदन पुगिसकेपछि र हाम्रो अलिकति यो अति भयो, समाज भड्कियो, अपाचे खालको गीतहरू आयो भनेर हामी जुन हाम्रो दुर्गीत प्रतिष्ठानले जुन अगुवाईमा हामीले गृह मन्त्रालय जाने, साइबर जाने कामहरू गरिसकेपछि चाहिँ धेरै कलाकार साथीहरूले गीत सच्याउने, भिडियो सच्याउने कामहरू पनि भइराखेको छ। यो फेरि सुखद पक्ष हो। जस्तो गाइसकेको गीतहरू पनि यो चाहिँ अलि हुँदैन कि भन्दै साथीहरूले चाहिँ सच्याइराख्नु भएको छ। स्टुडियोहरूबाट खबर आइराखेको छ। भिडियो बनाउने बेलामा पनि यस्तो नगर्न हुने होइन रहेछ है भनेर उहाँहरूले पनि अलिकति मौलिकतालाई नै अँगाल्नु भएको कुराहरू पनि आइराखेको छ होइन। यो पनि खुसी लागिरहेको छ। मलाई लाग्छ यो वर्ष यो 5वटा सबै तीज गीत होइन, हामीले साइबरमा बुझाएको गीतहरू, निवेदन दिएको गीतहरू सबै तीज चाहिँ थिएन। दुईटा तिनवटा तीज भनेर आएको र दुईटा चाहिँ अरू अरू नै गीतहरू जो कि समाजमा सँगै आमा बुवासँग बसेर, दिदीबहिनीसँग बसेर हेर्न सुन्न अप्ठ्यारो पर्ने खालको गीतहरूलाई चाहिँ हामीले साइबर ब्युरोमा निवेदन दिएका थियौँ। अब मलाई लाग्छ अलि हच्किनुहुन्छ होला कलाकारहरू। हाम्रो संस्कृतिमाथि प्रहार हुनु हुँदैन। यसलाई चाहिँ हाम्रो लोक जस्तो तीज पर्व हाम्रो संस्कृति हो, तर यो संस्कृतिमाथि चाहिँ प्रहार गर्ने हिसाबले कोही कलाकारहरू लालायत भएर चाहिँ नियतवश आउनुहुन्छ भने त्यस्तो कलाकारहरूलाई हामीले फेरि छोड्ने अवस्था चाहिँ छैन। मेरो मान्यता चाहिँ त्यो हो।
तीजको गीत पौराणिक कथाबाट प्रेरित भएर सुरु भएको मानिन्छ। खास गरी तीजका गीत दुई प्रकारका छन्। एउटा महिलाका मनोवेदना र चाहनासँग सम्बन्धित छ भने अर्को शिव पार्वतीको आराधना गर्ने भजनसँग सम्बन्धित छ। तर अहिले त्यसमा विकृति थपिएको छ। तीज गीतको नाममा बढ्दो विकृतिले नेपाली मौलिक संस्कृति नै धमिलो बन्ने खतरा उत्पन्न गरिरहेको छ। परिवारमा सँगै बसेर हेर्न नसकिने गरी बनेका केही भिडियो र गीतहरूले तीजको सार, भाव र संस्कृतिमाथि प्रश्न खडा गरिदिएका छन्। यदि समयमै यसलाई रोक्न सकिएन भने लोकसङ्गीत र तीज पर्व दुवैको मौलिकता सङ्कटमा नपर्ला भन्न सकिँदैन। हामीले साङ्गीतिक क्षेत्रमा सृजनशीलता र परम्पराको संरक्षणलाई सन्तुलनमा राख्न आवश्यक छ। तीजका गीतहरूले पहिले पहिले जसरी महिलाको जीवनका संवेदनशील पक्षलाई उजागर गर्थे, पुनः त्यस्तै स्तरको गरिमामय र सकारात्मक साङ्गीतिक अभिव्यक्ति ल्याउनु जरुरी छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।